36 दिनदेखि लापत्ता भएकी प्रमिला सुनार यस्तो ठाउँमा हुनुहुन्छ भन्ने कुरा हामीलाई गोप्य सूत्रबाट थाहा पाए लगत्तै हामी त्यस ठाउँतर्फ जाँदैछौँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रहरीको टोली छ, त्यसै गरी प्रमिलाको श्रीमान हुनुहुन्छ, प्रमिलाको माइती हुनुहुन्छ र पत्रकारहरू साथीहरू हुनुहुन्छ। हामी त्यस घरमा जाँदैछौँ, त्यस ठाउँतर्फ जाँदैछौँ।
हेलो
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
परासीको सुनौल भन्ने ठाउँमा प्रमिला जस्तै अनुहार भएकी महिला भेटिएकी छ भन्ने कुरा हामीलाई गोप्य सूत्रबाट जानकारीमा आएको छ र उहाँ चाहिँ एकजना केटासँग एउटै घरमा रुममा बस्दै आउनु भएको रहेछ, रुम भाडामा ल्याएर बस्दै आउनु भएको छ भन्ने कुरा हामीले जानकारीमा पायौँ र यस लगत्तै हामीले यो जानकारी पाए लगत्तै हामी त्यो ठाउँतर्फ जाँदै।
प्रमिला। हेलो
ओ बहिनी,
ओ बहिनी,
हो बहिनी,
सन्चो सुते जस्तो
उहाँ हो।
कमरा ल्याएँ।
हो प्रमिलाजी हो? ए सुतिरहनु भएको रहेछ त।
ए प्रमिला हो तपाईँ?
के सन्चो छैन?
भनेको बहिनी, हामी प्रहरी हो सुनौलको।
हजुर,
उठ्नुहोस्, तपाईँसँग केही कुरा बुझ्नु पर्ने भयो। मामा नमस्कार, कता हो?
हो
म यहाँ त्यो ट्याक्टरहरू खोल्न लिएँ सरहरूलाई।
हो,
मैले हो भनिसकेँ त।
हो भनिसक्नु भयो।
ए बिचरा यार। ए दाइलाई सम्हाल्नु है, एकदम ऊ छ, प्रेसर छ त्यहाँको, प्रेसर दाइको प्रेसर छ एकदम, सम्हालिदिनु त्यहाँलाई, प्रेसर छ एकदम।
के भएको त्यहाँ केही हेर्नु
पानी गर्नु त।
मोबाइल एकछिन। एकचोटि विमल
खै को छ अरू साथमा? त्यो साथ
तपाईँ खै अरू
कोही छैन, म कोही छैन।
कोही छैन? किन ढाँट्नुहुन्छ? दुईजना बस्नुहुन्छ अरे।
त्यही एउटा घरमा छ अनि म आएको हो।
खै मोबाइल
ठोक्ने भाइ पहिला चाहिँ ठोक्ने हो, अनि त्यसपछि बब्बा हिँड्नु पहिला त्यो साह्रो लास्टै जोडिएको थियो। मेरो त सुरुदेखि नै टार्गेट तिनीहरू। हिँड्नु बहिनी, केही छ भने हिँड्नु।
ल ल हिँड्नु तपाईँ। उहाँ कोही छैन अरू?
एकछिन ल, म फोन गर्छु है।
एकछिन म उठाइदिनु।
तपाईँ एक्लै त होइन हेर्नु होइन, को छ त्यो मान्छे कहाँ छ भन्नु न।
अहिले पाउनुहुन्न मोबाइल। ल एकछिन फोन। यो कोठा हो तपाईँको?
हजुर,
के गर्नुहुन्छ तपाईँ?
यसो गर्नु।
श्रीमानको नागरिकता कहाँ छ?
मैले ल्याएको नागरिक त मसँग छ को कसले भन्ने र मैले किन नागरिक बोकेर आउने र?
तपाईँसँग छ अरे त।
आउनुहोस्, तपाईँहरू पछ्यौरा केही छ भने उठ्नुहोस्। हजुर, केही छ भने उठ्नु।
फोन गर्न नदिनु।
फोन मसँग मैले म्यासेज गरेको जस्तो लाग्यो।
हेर्नु त म्यासेज गएको छ कि कुनै कसैले? यो लक खोल्नु, म्यासेज हेर्नु त।
ल बहिनी आउनु भने। कति कति हो?
लक लक छ, यो लक खोल्नु त, लक खोल्नु।
कहिले ताला लगाउने हो? यता आउनु। ल।
कसैको डाइलिङ नम्बर रिसेन्टली कल कसैलाई छ कि?
कसको कपडा हो त्यो?
केटा कहाँ एक्लै र बिचरा मुर्छा पर्नुहुन्छ यार।
हेलो
श्रीमान मुर्छा परिरहनुहुन्छ। श्रीमान के नसुई माया गर्नुहुँदो रहेछ नि। के भन्नुभयो?
है उहाँले
के भन्नुभयो भने? के भन्नुभयो?
भन्नु न, को भाइ?
भाइलाई बोलाइदिनु है अरे। बुढो भनेर बस्नुभएको थियो क्या यहाँ त खोइ हामीलाई थाहा, हामीले त युट्युब पनि नहेरेको, नेट नभएर के हो र।
बुढो के भन्नुभयो कि यहाँलाई उहाँले?
होइन, केटा मान्छे नि थियो भन्ने कुरा हो, कता हो अब तपाईँहरूकोमा यहाँ तास पनि खेलाउँछ भन्ने बुझिन आएको हो।
तास त यहाँ त खेलाउँदैन कसले भन्यो फेरि? तास खेलाउँछ तल हो, ऊ तल।
कहाँ? कति यो 2 नम्बर होइन?
यहाँ त छोरा मान्छेहरू कोही पनि छैन, यहाँ यहीँ बस्छ अनि कहाँ तास खेलाउने अरे।
खबर गर्नु पर्दैन यत्रो भिडियो हेरिसकेपछि हजुरहरूले? हो।
सबै यस्तै सिक्छन् भन्ने हुन्छ, यस्तै मान्छे ल्याएर राख्ने गाउँमा।
अब तपाईँको घर चाहिँ कहाँनिर?
ऊ त्यहाँ हो, तर देख्नु त हेर्न त हेरेको थिएँ मैले, यहाँलाई यस्तोलाई देखेको छुइनँ।
ए छिमेक। अब छिमेकमै, छिमेकमै यस्तो होइन अब।
थाहै थिएन भनिदिनु न।
यस्तोमा यस्तो थाहा थिएन।
थिएन। आमा के छ?
मलाई झन् के थाहा छैन।
के भन्नुहुन्छ अब यस्तो किसिमको सामाजिक विकृतिहरूलाई लिएर?
यिनीहरूलाई त कडा से कडा सजाय दिनुपर्ने, फेरि यस्तो नदोहोऱ्योस् यस्तो कुराहरू कसैको पनि।
नानी बाबुहरू रोएको देख्दा त हामी नै रोइयो अहिले।
त्यस्तो सदा
त्यो नानी बुवा बाबुहरू रोया देख्नुभयो तर यो मान्छेलाई चिन्नु भएन?
आजै देखेको
किन नदेख्ने?
ए
नानी बाबु
हजुरलाई गीत आएको
आज
रोएको नि।
त के दिनदिनै हेरिराखिएछ त मोबाइलमा।
म त पाहुना हो, आजै हो देखेको, आजै हो।
भिडियो आज हेर्नुभयो?
तर यिनीहरू यिनी हुन् भन्ने थाहा भएन कि।
ए
त्यस्तो निन्दा गरेर अर्का घरमा भारा बसेको को हुन् के हुन् भन्ने पनि भएन।
हो?
तर हाम्रो गाउँको बदनाम भयो, यस्तो मान्छेहरू ल्याएर गाउँमा यस्ता मान्छेहरू बस्ने
होइन, गाउँको किन बदनाम होला अब?
जुन औँलामा बिख लाग्छ उही झरेर जान्छ
ठाउँमै छन्।
झरेर जान्छ, गाउँलाई के फरक होइन?
है। त्यही
ठिक छ।
यस्तो ठिक होइन यस्तो। भोलि हाम्रो छोराछोरीले पनि त्यही सिक्छन्, बच्चाहरूले पनि त्यही सिक्छन्। अर्काको छोराछोरी भएको बुढा, छोराछोरी भएको बुढी, यस्ता पाका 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 मान्छेहरू पनि यस्तो बिग्रे भत्केर हिँड्ने हो।
दुईतिरै हैछन् कि होइन परिवार। केटाको नेपालगञ्ज हैछन्,
यस्तो त राम्रो होइन नि। यस्तो यिनीहरूलाई त कडा से कडा कानुन कारवाही गर्नुपर्ने।
के भन्दै चढी के गाडीमा त्यो आइने टालिदिन्छु भन्थ्यो के हो।
केही भयो होइन, अब बुढा लान्छन् र घर बुढी राख्छन् र उता जान्छन्, उनले पैसा पठाउँछन्, ठिक्क दुईजना बस्यो खायो। लाएको बानी एक फेर लाएको बानी कहाँ जान्छ त नि फेरि।
के भन्नुहुन्छ त अब तपाईँसँग त कुरा भएको छ होइन अघि?
मैले त अघि नै सबै कुरा भनिदिएँ। मैले के भन्छु फेरि पनि भन्छु, मैले दुइटै कानुनको भागीदार छन्। यहाँबाट तपाईँहरूले ल र अथवा नेपाल सरकारको जब कानुन छ नि त्यसमा परिसकेकालाई दुइटालाई समान किसिमले हेरिदिनु पर्यो। केटालाई मात्रै कुटकाट गर्ने, तँलाई मात्रै पेल्नुपर्छ भन्ने किसिमको सोचाइ राखेर काम नगरिदिनु होला। त्यसले हामीलाई फेरि नेगेटिभ छाप बस्छ क्या। कुरो यति हो। म पनि लोग्ने मान्छे हो, मलाई पनि।
र अब दर्शकवृन्द, हामी जहाँनिर प्रमिला हुनुहुन्थ्यो त्यही घरमा आएका छौँ र यहाँ एकजना दाइ हुनुहुन्छ। दाइ नमस्ते, हजुरको नाम?
हजुर नमस्कार। मेरो सूर्यमणि पाण्डे।
यही गाउँकै हुनुहुन्छ होइन?
म यही गाउँकै भन्नु।
अब यही गाउँमै अब नेपालगञ्जको केटाले यहाँनिर चितवनको कसैको श्रीमतीलाई लिएर सँगै ल्याएर राखेको 30 दिन भइसकेको थियो। तपाईँहरूलाई के अत्तो पत्तो थिएन है?
होइन, म त भर्खर आएको भन्नु मात्रै भनिएँ हजुरलाई, पहिले पनि 10-12 दिन भइसक्यो।
ए
अब त अचानक थाहा हुँदैन हुन त होइन, अब भइसकेपछि हजुरहरूले गर्नुभयो त राम्रो हो। अब तिनीहरूलाई एउटा सजाय कानुनको हिसाबले जो सजाय छ त्यो हुनुपर्छ सबैलाई। अरू पनि त्यस्तै भयो भने अब घर कसैको बिगार्न त हुन्न। त्यही हो मेरो।
एकदम गलत गलत नजिर बसिरहेको छ होइन त
अनि त्यो गलत त गलतै हो, जो हामीले गरे पनि गलत हो, अरूले गरे पनि गलत हो।
है?